हेलो एभ्रिवान, आज हामी प्लाज्मोडियमको दुईटा स्टेज स्पोरोजोइट र ट्रोफोजोइटको चाहिँ डिफरेन्स बिट्विन पढ्न गइरहेछौँ, जुन इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। सबभन्दा पहिला यसको थोरै स्ट्रक्चरलाई चाहिँ रिभ्यू गरौँ, कस्तो सेपको छ, किनभने ओभरअल हेर्दाखेरि चाहिँ बेटर देखिन्छ, किनभने छिटो जानिन्छ, एकचोटि त्यो हेरौँ। त्यसपछि अब हामीले के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला यसको स्टेजबाट स्टार्ट गरौँ। जुन यो देखिया छ स्पोरोजोइट, यो भनेको चाहिँ यसको के हो, इन्फेक्टिभ स्टेज हो। इन्फेक्टिभ स्टेज हो। इन्फेक्टिभ स्टेज भनेको चाहिँ यो मस्क्विटोबाट ह्युमनमा सर्ने, ह्युमनमा ट्रान्सफर हुने स्टेजलाई चाहिँ हामी के भन्छौँ, इन्फेक्टिभ स्टेज भन्छौँ भने अब यो ट्रोफोजोइट चाहिँ के हो त, फिडिङ स्टेज हो। यो चाहिँ के हो, फिडिङ स्टेज हो, जुन चाहिँ केमा पाउँछ, आरबिसीमा चाहिँ पाउँछ भनेर बुझ्नु पर्यो। अब यो हेबिटेटको कुरा गर्दाखेरि चाहिँ कहाँ बस्छ भन्न खोजेको नि त, मैले अघि नै भनिसकेँ, यो मच्छरबाट सर्ने हो नि त यो स्पोरोजोइट चाहिँ, त्यही भएर यो मच्छरको चाहिँ केमा बस्छ, स्यालिभरी ग्ल्यान्डमा, स्यालिभरी ग्ल्यान्ड्समा बस्छ हैन, फिमेल एनोफिलिस मस्किटोको। त्यसपछि चाहिँ जब यो मच्छरले ह्युमनलाई बाइट गर्छ, त्यसपछि ह्युमनको ब्लडबाट कहाँ जान्छ, लिभरमा एन्ट्री गर्छ, त्यसलाई लेखिरहनु परेन। त्यसपछि यतापट्टिको चाहिँ अघि नै भनिसकेँ, ट्रोफोजोइट चाहिँ आरबिसीमा बस्छ। केमा बस्छ, आरबिसीमा बस्छ। अब यसको सेपको कुरा गर्दाखेरि यो चाहिँ कस्तो सेपको हुन्छ, माथिपट्टि हामीले फिगर पनि देखिसकेका छौँ कस्तो खालको छ, यो कस्तो खालको छ। अब हामीले यो हेर्दाखेरि चाहिँ एउटा चाहिँ सिलिन्डर अथवा चाहिँ हामीले के भन्न सक्छौँ, सिक्कल सेपको भनेको चाहिँ हँसिया जस्तो खालको छ भनेर भन्न सक्छौँ, अथवा स्पाइन्डल सेप पनि भन्न सक्छौँ, स्पाइन्डल सेपको पनि देखिन्छ। उतापट्टि ट्रोफोजोइट चाहिँ कस्तो हुन्छ भन्दाखेरिमा स्फेरिकल हुन्छ। तर यो ट्रोफोजोइटको चाहिँ अरू स्टेजहरू पनि हुन्छ क्या, लाइक हामीले त्यो ब्लड आरबिसीभित्र हिँड्दै गर्दाखेरि एमोबोइड स्टेज हुनसक्छ, रिङ हुनसक्छ, तर जनरली अहिले यहाँ हेर्दाखेरि स्फेरिकल राखेको भएर स्फेरिकल हुन्छ भन्दा बेटर हुन्छ। अब यसको रोल के हो त, यसले के गर्छ भन्ने कुरा आयो। अब स्पोरोजोइटले चाहिँ मान्छेमा चाहिँ इन्फेक्सन स्टार्ट गर्छ है, यसले के गर्छ, इन्फेक्सन स्टार्ट गर्छ। इन्फेक्सन के गर्छ, स्टार्ट गर्छ भने यसले चाहिँ के गर्छ, आरबिसी चाहिँ के गर्छ, डिस्ट्रक्सन गर्छ। आरबिसीलाई यसले भत्काउने काम, फुटाल्ने काम गर्छ भन्नु बुझ्नु पर्यो। अब यसमा न्युक्लियस हेऱ्यो भने, हेऱ्यो माथि हेरेर त एउटा मात्रै न्युक्लियस छ, यता एउटा मात्रै न्युक्लियस छ, यसमा पनि एउटा मात्रै न्युक्लियस छ। तर यो चाहिँ कस्तो छ, अलिकति इलोङ्गेटेड छ भने स्फेरिकल छ। मान्छे हामीले के लेख्न पाइयो, यसको न्युक्लियस दुइटै हुन चाहिँ के हो, युनिन्युक्लिएटेड हो। तर युनिन्युक्लिएटेड भयो भने कस्तो छ यो, अलिकति चाहिँ इलोङ्गेटेड छ, इलोङ्गेटेड छ। यतातिर चाहिँ के छ, स्फेरिकल छ, स्फेरिकल छ, गोलो खालको छ भनेर बुझ्नु पर्यो। अब आउटर मेम्ब्रेनको कुरा गरौँ थोरै है। आउटर मेम्ब्रेनको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ बाहिरपट्टिको यो लेयर छ नि, यो लेयर चाहिँ केले बनाएको छ त, पेलिकलले बनाएको छ। यसको चाहिँ केले बनाएको छ, प्लाज्मा लेमाले बनाएको छ। भनेपछि हामीले के लेख्न पाइयो यसमा चाहिँ, आउटर लेयर चाहिँ यसको के छ, पेलिकल छ, पेलिकल छ। यसको चाहिँ के छ त, डबल लेयर प्लाज्मा मेम्ब्रेन छ भनेर बुझ्नु पर्यो, अथवा चाहिँ प्लाज्मा लेमा छ, जुन चाहिँ के हुन्छ, डबल लेयरको हुन्छ भनेर बुझ्नु पर्यो। अब मोटिलिटीको कुरा गर्दाखेरि चाहिँ है, मोटिलिटीको कुरा गर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ कि के थाहा छ भने हेर यो चाहिँ यो चुच्चो हेरेनिर चाहिँ एउटा चाहिँ यो माइक्रो ट्युबुल भन्ने हुन्छ, जुन चाहिँ विशेष गरी के को लागि नै बनाएको त, मुभ गर्नको लागि नै बनाएको। भनेपछि यो चाहिँ के भन्ने हो त, हाइली मोटाइल हुन्छ, भनेको ग्लाइड गरेर जान्छ, रिगलिङ मुभमेन्टबाट चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जान्छ। यो चाहिँ अब त्यस्तो मोटाइल हुँदैन, नन मोटाइल अथवा लेस मोटाइल भन्दा बेटर हुन्छ, अथवा नन मोटाइलै भन्दा पनि हुन्छ, किनभने यो त्यस्तो मुभ गरिँदैन, आफै चाहिँ स्ट्रक्चरहरू चाहिँ चेन्ज गरिरहन्छ। लेस मोटाइल अथवा नट नन मोटाइल भन्दा नि हुन्छ होइन। यसको चाहिँ के हुन्छ? हाइली मोटाइल, किनभने यसको त यहाँ हामीले भनेकै छौँ हे यहाँनिर चाहिँ माइक्रोट्युबुल्सहरू हुन्छ जसले चाहिँ रिगलिङ मुभमेन्टमा अथवा ग्लाइड गरेर चाहिँ अगाडि हिँड्न सक्छ भनेर बुझ्नु पऱ्यो। अब हामीले इक्जामको लागि चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, मजाले सातवटा लेख्यो भने चाहिँ पुगिहाल्छ। अब अरू पनि लेख्न मन छ भने चाहिँ हामीले के लेख्न सक्छौँ यसमा भन्दा अलिकति साइजहरूको बारेमा लेख्न सक्छौँ। जस्तै साइजहरू चाहिँ बुकमा चाहिँ अलिकति फरक देखाउन सक्छ बुक अनुसार चाहिँ। स्पोरोजोइटहरू चाहिँ 11देखि 14 माइक्रोन जति हुन्छ भने अर्को चाहिँ अलिकति लार्जर हुन्छ, थोरै त्योभन्दा चाहिँ लार्जर हुन्छ फिडिङ गरिसकेपछि भनेर चाहिँ बुझ्नु पर्यो है त।
होइन, अरू पनि एड गर्ने हो भने चाहिँ हामीले माइटोकन्ड्रियाको नम्बर लेख्न सक्छौँ। लाइक स्पोरोजोइटमा सिङ्गल हुन्छ अनि ट्रोपोजोइटमा चाहिँ धेरै फ्यु माइटोकन्ड्रियाहरू हुन्छ भनेर।